प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदको आगामी अधिवेशन अगावै महत्त्वपूर्ण विधेयकहरुमाथि छलफल गरी पारित गर्न संसदीय समितिको ध्यानाकर्षण गराउने भएका छन्। मंगलबार संसद सचिवालय सिंहदरबारमा विभिन्न विषयगत समितिका सभापतिका साथै राष्ट्रिय दलका मुख्य सचेतक सचेतकसँग सामूहिक रूपमा छलफल गर्दै सभामुख घिमिरेले आगामी अधिवेशन अगावै विधेयकहरू पारित गर्ने गरी तयारी गर्न ध्यानाकर्षण गराएका हुन्। आगामी अधिवेशनमा आउन सक्ने विधेयक समितिमा विधेयकको अवस्था, आगामी अधिवेशनको तयारी लगायतका विषयमा छलफल भएको सभामुख घिमिरेले जानकारी दिए। अझै पनि धेरै विधेयकहरू समितिमा टुङ्गो लाग्न बाँकी रहेको र छिटो टुङ्ग्याउने काममा गति दिन आफूले आग्रह गरेको उनले बताए। उनले आगामी अधिवेशनको तयारी गर्नुपर्ने र अधिवेशनमा आउन सक्ने अप्ठ्याराहरू हल गर्न सबैले भूमिका खेल्न आग्रह गरेको जानकारी दिए।
हाम्रा संसदीय समितिका सभापतिहरू र राष्ट्रिय दलका प्रमुख सचेतक, मुख्य सचेतक र सचेतकहरूको बीचको मिटिङ हो। यो मिटिङले समितिमा गएका विधेयकहरूको छलफल कसरी भइरहेको छ, समितिका बैठकहरू कसरी चलिरहेका छन् र समितिबाट विधेयक चाहिँ पारित भएर प्रतिवेदनको रूपबाट आउने तयारी कहाँ पुगेको छ।
बैठकपछि कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले संविधान कार्यान्वयनका निम्ति धेरै विधेयकहरू समितिमा रहेकाले यसलाई छिटोभन्दा छिटो अघि बढाउनु पर्नेमा जोड दिएको बताए। आगामी अधिवेशनमा समितिबाट धेरै विधेयकहरू पेश हुने उनको भनाइ छ। उनले सहकारीको समस्या पूर्ण रूपमा समाधानका लागि आगामी अधिवेशनबाटै आवश्यक कानुन निर्माण हुने जिकिर गरे। त्यस्तै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संसद नहुँदा संसदीय समितिमा पनि प्रभाव परेको र विधेयकमाथि छलफल रोकिएको बताए। उनले छिट्टै विधेयक अघि बढाउन सभामुखले निर्देशन दिएको जानकारी दिए।
अधिवेशन बजेट अधिवेशन भए पनि विधेयकहरू पारित गर्दै जाने सन्दर्भमा पनि त्यो अधिवेशन निकै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ र त्यसमा हामीले राम्रो सफलता हासिल गर्छौँ भन्ने ठानिराखेको छौँ। तर सहकारीको देशभरिको समस्या अत्यन्तै विकराल छ, यो यथार्थ हो। यो समस्यालाई हामीले सामान्य हिसाबले नर्मल कोर्सबाट यो समस्याको समाधान गर्न सकिँदैन।
त्यस्तै बैठकमा समिति सभापतिहरूले संसदीय समितिले दिएको निर्देशन पालनाका लागि सरकारवाला सबै पक्ष गम्भीर हुनुपर्ने धारणा राखेका थिए।